गोर्खा सैनिकहरूले धरान बीचमा बनाएको श्रम पार्कको उद्घाटन समारोहमा बोल्दै पूर्व नाट्य कलाकार शशि थापा सुब्बाले पत्रकारहरूमाथि टीका टिप्पणी गरेकी छिन्। उनी नायिका मेरिना मगरकी आमा समेत रहेकी छिन् र उनले पत्रकारहरूले लाउरेको घरमा पत्रिका फालेकै भरमा आफ्नो जीविकोपार्जन गरेको र लाउरेको घरको चामल खाएर अथवा लाउरेकै घरमा सस्तो भाडामा बसेर राष्ट्रिय स्तरसम्म पुगेका पत्रकारहरू पनि यो कार्यक्रममा नआएको भन्दै उनले टीका टिप्पणी गरिसकेपछि यति बेला उनको बारेमा सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। उनले के भनेकी थिइन् त कार्यक्रममा?
हामी जिम्मा लिँदैनौँ भने गोर्खा यो तिनै युनाइटेडको नाममा पास गरिदिनुपर्छ। घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज। लिएर तारा सुब्बादेखि लिएर मनोज म्याङ्गोदेखि लिएर होइन, तारा सुब्बाको त थोरै भयो, तिलक नआउनु धरानको रोडमै नआइने भयो नि त। हामी त गोर्खालीले बनाएको रोडहरू उहाँहरू गइसक्नुभयो। हाम्रो कार्यक्रमको रूपरेखा अलिकति फरक भइदियो बिचमा, त्यसले गर्दा। र अर्को कुरो चाहिँ हामी गोर्खाहरू नेपाल बसाई गोर्खा पल्टन छोडेपछि अलिक खोर्का खोर्का भयौँ कि पहिला 46 सालभन्दा अगाडिको गोर्खा जस्तो लागिरहेछ। यति धेरै महिलाहरूको उपस्थितिमा डाइसमा 46 साल पछाडि 33% महिलाको आसन हुन्थ्यो, त्यो देखिनँ। र अर्को कुरो मेरो तिनै हाम्रो युनाइटेड गोर्खा महिलाहरू पनि तिनैजना हामी उपस्थित थियौँ। र त्यही पछाडि अर्को कुरो हामी गोर्खालीहरू यति सचेत छौँ, जुनै पनि कार्यक्रम गर्दा।
उक्त कार्यक्रमको उद्घाटनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई, त्यसैगरी उपमेयर आइन्द्र विक्रम बेगाले रिबन काटेर उद्घाटन गरेका थिए र उद्घाटनपछि शशि थापाले बोल्ने क्रममा उनले यस्ता विचारहरू राखिसकेपछि यति बेला सामाजिक सञ्जालमा निकै उनको बारेमा टीका टिप्पणी भइरहेको छ। उनले बोल्ने क्रममा पत्रकारिता जगतमाथि नै असर पर्ने गरी शब्दहरू प्रयोग गरेका कारण पत्रकारहरूले उनले बोलेका ती शब्दहरूमा टीका टिप्पणी गरिरहेका छन्। धेरैजनाले साँच्चीकै पत्रकारहरूले लाउरेको घरको चामल खाएरै बाँचेका हुन् त भनेर प्रश्न पनि उठाइरहेका छन्। यदि त्यस्तो हो भने प्रमाणसहित बोल्नु पर्यो, होइन भने पत्रकारको बदनाम गर्न खोजिएको भन्दै धेरैले यस विषयमा टीका टिप्पणी गरेका छन्। एउटा सभ्य नागरिक भएर बोल्ने क्रममा पत्रकारमाथि के बोल्न हुन्छ हुँदैन भनेर हेक्का नराखी पत्रकारमाथि नै प्रहार गर्ने तरिकाले निकै चित्त नबुझ्दो शब्द बोलेको भन्दै आम पत्रकारहरूले उनले बोलेका ती शब्दमाथि आपत्ति जनाइरहेका छन्। आम पत्रकारहरूमाथि नै लगाएको यो आरोप सहनीय नभएको भन्दै पत्रकारलाई अझ उत्साह गर्नुपर्ने ठाउँमा पत्रकार जगतमा लागेर काम गरिरहेका पत्रकारहरूको मनोबल घटाउने काम गरेको भन्दै विभिन्न सामाजिक सञ्जालमा पत्रकारहरूले टीका टिप्पणी गरिरहेका छन्। यदि प्रमाण बिना कुनै पनि पत्रकारमाथि यस्तो लाञ्छना लगाइन्छ भने त्यस विषयमा सामाजिक सञ्जाल मार्फत नै माफी माग्नुपर्ने भन्दै धेरैले टीका टिप्पणी गरेर उनलाई बताइरहेका छन्।
कुनै पनि सार्वजनिक
ठाउँमा भाषण गर्दा पत्रकारहरूमाथि यसरी खुल्लाम रूपमा आरोप लगाइन्छ भने यो आरोप साँचो हो होइन भनेर प्रमाण पुष्टि गर्नुपर्ने पनि धेरैले लेखेका छन्। के साँच्चीकै पत्रकारहरू लाउरेको घरको चामल खाएर मात्रै पत्रकारिता बनेका हुन् त भन्ने प्रश्न पनि उठेका छन्। र धेरैजनाले राज्यले चौथो अङ्कको रूपमा लिएको पत्रकारिता पेसालाई कसैको हली जस्तो व्यवहार गर्न नहुने भन्दै पनि टीका टिप्पणी गरेका छन्। यदि लाउरेको घरमा खाएरै पत्रकारिता पढेको र राष्ट्रिय स्तरसम्म पुगिएको हो भने प्रमाणसहित ल्याउनु पर्ने भनेर धेरैले गुनासो गरिरहेका छन्। हरेक मिडियामा काम गर्ने पत्रकारहरूको एउटा रुल्स हुन्छ, कहाँ जाने, के गर्ने र कस्तो खालका समाचार सङ्कलन गर्ने हो भनेर मिडियाले उनीहरूलाई खटाएको हुन्छ। त्यही आधारमा कुनै पनि मिडियामा पत्रकारलाई बोलाएको छैन भने त्यस्ता कार्यक्रमहरूमा पत्रकारहरू उपस्थित हुँदैनन् भन्ने कुरा पनि हेक्का रहोस् भनेर धेरैले टीका टिप्पणी गरिरहेका छन्।